साथीहरू सबैजनालाई स्वागत छ च्यानलमा। आज बिहान उठ्ने बित्तिकै तपाईहरू समक्ष खुसीको खबर लिएर उपस्थित भइसकेको छु। त्यो के हो भन्दाखेरि तपाईहरूले चाहिँ धेरै दिनदेखि वेट गरिराख्नु भएको गणक र सुपरिवेक्षकको सर्ट लिस्ट आयो कि आएन भनेर चिन्ता लिनुहुन्थ्यो। त साथीहरू, आज चाहिँ यसको अफिसियल जानकारी आइसकेको छ, रिजल्ट तपाईहरूको आइसकेको छ। कहाँबाट हेर्न सक्नुहुनेछ, कतिजना सेलेक्ट हुनुभयो, तपाईहरूको अन्तर्वार्ता कहाँ हुन्छ, फोन नम्बर कति रहेको छ, सबै जिल्लाको जानकारी यही भिडियोमा दिनेछु। अन्तिमसम्म हेर्नुहोला साथीहरू। ल हेर्नु, त्यहाँ भनेको छ राष्ट्रिय आर्थिक गणना 2082 सुपरिवेक्षक तथा गणक पदको प्रारम्भिक सूची सर्टलिस्ट प्रकाशन गरिएको सूचना मिति 2082 चैत 11, विक्रम सम्वत 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्म देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय आर्थिक गणना 2082 को स्तरगत तथ्याङ्क सङ्कलन कार्यका लागि आवश्यक पर्ने सुपरिवेक्षक तथा गणकहरूको पदपूर्तिका लागि यस कार्यालयको मिति 2082 10 महिनाको 1 गतेको सूचना अनुसार आवेदन दिने उम्मेदवारहरूमध्येबाट देहायका आधारमा वर्णानुक्रम अनुसार प्रारम्भिक सूची तथा तयार गरी अन्तर्वार्ताका लागि कार्यालयको मिति 2082 12 महिना 11 को निर्णयअनुसार छनौट गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि सूचना प्रकाशन गरिएको छ। ल हेर्नु त, आवेदन सम्बन्धी संक्षिप्त जानकारीमा कार्यालयले 2082 10 महिना 1 गतेको सूचना बमोजिम अनलाइन मार्फत करार सेवामा कार्य गर्नका लागि सुपरिवेक्षक र गणक पदका लागि दरखास्त आह्वान गरेकोमा सुपरिवेक्षक पदका लागि 28,870 जना र गणक पदका लागि 1,36,113 जनाको आवेदन प्राप्त भएको थियो। जसमध्ये चाहिँ प्रारम्भिक सूचीका लागि छनौटका आधारहरू उम्मेदवारहरूको प्रारम्भिक सूचीका लागि छनौट गर्दा देहाय बमोजिम अङ्कभारलाई आधार मानिएको छ। आवश्यक शैक्षिक योग्यता बापत अधिकतम 35 अङ्क, गणना तथा सर्वेक्षणमा काम गरेको कार्य अनुभव बापत 5 अङ्क, स्थानीय प्राथमिकता बापत अधिकतम 10 अङ्क गरेर तपाईहरूको चाहिँ कार्यभार तोकिएको थियो, अङ्क प्रदान गरेको छ साथीहरू। र तपाईहरू चाहिँ कहाँबाट यो हेर्न सक्नुहुनेछ रिजल्ट त? यहाँ साथीहरू तपाईहरू गुगलमा जानुहोला अथवा क्रोममा www.nsonepal.gov.np मा क्लिक गर्नुहोला, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुनेछ। ल साथीहरू, अनि त्यसपछि चाहिँ के भन्छन् भन्दाखेरि गणक र सुपरिवेक्षकको लागि आवश्यक माग समेत यसै सूचना साथ संलग्न गरेको छ। अनि तपाईहरूको चाहिँ गणक र सुपरिवेक्षकका लागि स्थानीय तहअनुसार आफ्नो नाम हेर्न सकिनेछ। प्रारम्भिक सूचीमा पर्नुभएका उम्मेदवारहरूले अन्तर्वार्ताको लागि चाहिँ यहाँ सम्पर्कमा जानुहोला। 2082 साल चैत 16 गतेदेखि 19 गतेसम्म तपाईहरूको चाहिँ के अरे अन्तर्वार्ता हुनेछ। अनि अन्तर्वार्ता कहाँ हुन्छ भन्दाखेरि सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले तोकेको स्थान, मिति र समयमा। त्यो चाहिँ अन्तर्वार्तामा जाँदाखेरि आवेदन दिँदा पेश गरिएको कागजातको सकल प्रति, अनि त्यसपछि के अरे विदेशी शैक्षिक संस्थाको प्रमाणपत्र पेश गरेको भएमा अनिवार्य रूपमा समकक्षता प्रमाणपत्र र सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयले तोके बमोजिमको अन्य कागजातहरू लिएर जानुहोला। तालिम सञ्चालन चाहिँ चैत 26 गतेदेखि 23 गतेसम्म तपाईहरूलाई तालिम प्रदान गर्नेछ। र तपाईहरू कहाँ सम्पर्क गर्न सक्नुहुनेछ, सर कहाँ कहिले आउनुपर्छ, के गर्नुपर्छ भनेर यहाँ हेर्नु, सबै जिल्लाको चाहिँ फोन नम्बर दिएको छ। यो फोन नम्बर तपाईँ कुन जिल्लाबाट छनौट हुनुभएको छ त्यो जिल्लामा चाहिँ सम्पर्क गरेर बुझेर जानुहोला साथीहरू। र तपाईहरू चाहिँ वेबसाइटमा गएर हेर्नुहोला, सबैजनालाई सजिलैसँग भेट्ने गरी सबै जानकारी पाउन सक्नुहुनेछ। हस् त साथीहरू, टेक केयर।